नमस्कार दर्शकवृन्दहरू, म प्राध्यापक डाक्टर स्वयं प्रकाश पण्डित, कन्सल्टेन्ट रेडियोलोजिस्ट। हामीले यसभन्दा अगाडि पनि रेडियोलोजीको बारेमा साधारण कुराहरू गरिसकेका छौँ। हामीले एक्सरेको बारेमा पनि छलफल गरिसक्यौँ, अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरेको बारेमा पनि छलफल गरिसक्यौँ। मलाई लाग्छ दर्शक महानुभावहरूले यी बारेमा केही कुरा बुझ्नुभयो होला। नबुझेका कुराहरू भएदेखि हामीले अघि नै आग्रह गरिसकेका छौँ, यहाँहरूको कमेन्ट बक्समा गएर कुनै नबुझेका कुराहरू, जिज्ञासा कुराहरू हामीलाई त्यसको बारेमा जानकारी भयो भने हामी फेरि त्यसलाई पनि यहाँहरूको जिज्ञासा मेट्ने प्रयास गर्ने नै छौँ। आज हामी त्यस्तै रेडियोलोजी, रेडियो डायग्नोसिसको रोग निदानको निम्ति उपयोग हुने अत्यन्त महत्त्वपूर्ण उपकरणको माध्यमबाट गरिने जुन अत्यन्त महत्त्वपूर्ण डायग्नोसिस गर्ने तरिका हो, त्यो भनेको सिटी स्क्यानको बारेमा साधारण छलफल गर्छौँ। CT scan computerized tomography भनेर अथवा क्याट स्क्यान पनि भन्ने गरिन्छ, सिटी स्क्यान पनि भन्ने गरिन्छ। यहाँहरूको आफ्नो वा आफन्तहरूको वा छरछिमेकीहरूको कहीँ न कहीँ बिरामी भएको बेलामा उपचार गर्नको निम्ति केही सुविधा सम्पन्न भएका सहरहरूमा जाँदा यहाँहरूले सिटी स्क्यान गर्नुभएकै होला। त्यस कारणले सिटी स्क्यानको बारेमा सानोतिनो बारेमा थाहा पाएको पनि हुन सक्दछ। अब सिटी स्क्यान भनेको के हो त भन्दाखेरि यो विकिरण, अघि नै हामीले एक्सरेमा भने जस्तै यस पनि किरणको माध्यमबाट शरीरभित्र किरणहरू अथवा जसलाई हामी नोक्सान पनि गर्ने भएको हुनाले विकिरण, रेडिएसन भन्छौँ कमन भाषामा, रेडिएसनको माध्यमबाट शरीरभित्र ती किरणहरू प्रवेश गरिसकेपछि शरीरको अङ्ग प्रत्यङ्गको बारेमा त्यसले एउटा इमेज निकाल्छ, पिक्चर निकाल्छ। त्यो पिक्चरलाई हामी कम्प्युटरको माध्यमबाट कम्प्युटरमा हेरेर त्यो बिरामीलाई अथवा त्यो व्यक्तिलाई रोगी छ, निरोगी छ, विकलाङ्ग छ अथवा कुनै कस्तो प्रकारको समस्या छ भन्ने बारेमा रोगको डायग्नोसिस वा निदान गर्ने एउटा विधि हो। यो चाहिँ मेसिनको द्वारा गर्ने गरिन्छ, सिटी स्क्यान मेसिन भनेर। अब अलिकति सिटी स्क्यानको विकासको कुरा गरौँ। संसारमा धेरै अगाडिदेखि भए पनि नेपालमा 70देखि 80को दशकमा नेपालमा सिटी स्क्यान वीर अस्पताल, नेपालको वीर अस्पतालबाट सुरु भएको हो। सुरुको वीर अस्पतालमा सुरु भएको सिटी स्क्यान असाध्यै समय लाग्ने हुन्थ्यो। भनिन्छ बिरामीलाई सुताएपछि बिरामी एक्सरे सिटी गर्ने टेक्निसियनले चिया खाएर बस्न भ्याउँथ्यो। एक ग्लास चिया खाने समयसम्म एउटा सिटी स्क्यान गर्न सकिन्थ्यो भने आजभोलि त्यो विकसित हुँदै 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 गएर एउटा टाउकाको सिटी स्क्यान तपाईँलाई गर्नु पर्यो भने 22 सेकेन्डमा सकिन्छ। र पेटको सिटी स्क्यान गर्नु पर्यो भनेदेखि कुनै एउटा पेटको गर्नु पर्यो भनेदेखि 3 मिनटभन्दा कम समयमा एउटा सिटी स्क्यान गर्न सकिन्छ। यति फास्ट, यति छिटो रूपमा गर्न सकिने विधि विकास भएको छ। अब सिटीको फाइदा के? कुनै चिजको फाइदा छ भने त्यो चिजको बेफाइदा पनि जरुरी छ। के फाइदा छ, के बेफाइदा छ, अनि कति उपलब्धता छ, कसरी उपयोग गर्ने, कस्तो अवस्थामा उपयोग गर्ने भन्ने विषयमा पनि जानकारी लिनु आवश्यक जस्तो ठान्दछु म। यसको फाइदाको बारेमा हामी टाउकोदेखि खुट्टासम्म, चाहे टाउको होस् अथवा घाँटीको होस् वा छातीको होस् वा पेट होस् अथवा पेटभन्दा तल भएका खुट्टा, हात, यिनीहरूको सबैको सिटी स्क्यान गर्न सकिने हुन्छ। त्यो आवश्यकता अनुसार तपाईँलाई के अवस्था परेको छ त्यो अनुसार सबैको सिटी स्क्यान गर्न सकिने हुन्छ। अब टाउकोमा के भयो सिटी स्क्यान गर्ने? कसैलाई बेहोस भयो, कसैलाई चोटपटक लाग्यो, कहीँ गाडी दुर्घटना भयो, सवारी दुर्घटना भयो, अथवा कसैले चोटपटक लागेर हुलदङ्गामा चोटपटक लाग्यो, बेहोस भयो, मैले अघि नै भनिसकेँ, रगत बगेको शङ्का भयो, हेमोरेज भन्छ नि, हो हेमोरेज भयो, त्यस्तो अवस्था छ भने टाउकाको सिटी स्क्यान गरेर टाउको भित्र के भएको छ भनेर हेर्न सकिन्छ। भने अर्को कुरो हात खुट्टा नचल्ने भयो, एकातिरको हात खुट्टा चलेन अथवा दुवैतिरको हात खुट्टा चलेन अथवा खुट्टा मात्रै चलेन, माथिको हात मात्रै चलेन भने पनि टाउको भित्र अरू तरिकाबाट साधारणतया हेर्न सकिँदैन। एक्सरेको माध्यमबाट पनि बोनको अथवा हड्डीको बारेमा मात्रै जानकारी हुन्छ, दिमागको बारेमा जानकारी हुँदैन। र अल्ट्रासाउन्डबाट पनि तालु पुरिसकेपछि, फन्टानेल क्लोज भइसकेपछि देख्न नसक्ने भएको हुनाले सिटी स्क्यान गरेर गर्न सकिने हुन्छ। यो छिटो छ, छरितो छ, एकछिनमा हुन्छ र तुरुन्तै के भएको छ भनेर जानकारी पाउन सकिन्छ। त्यस्तै गरेर घाँटीमा थाइरोइड बढेको छ, घाँटीमा कुनै लिम्फ नोडहरू डल्ला डुल्ली आएको छ, मासु पलाएको छ, फोक्सोमा गएर कुनै क्यान्सर छ अथवा ट्युबरक्लोसिस टिबी भएको छ अथवा कुनै प्रकारको इन्फेक्सन भएको छ, फोक्सो सुकेको छ अथवा कुनै फोक्सो फुलेको छ, त्यस्तो बारेमा पनि तपाईँले सिटी स्क्यानबाट थाहा पाउन सक्नुहुन्छ। अब यी कुराहरू एक्सरेबाट पनि थाहा पाउन सक्नुहुन्छ, तर एक्सरेबाट थाहा पाउने भन्दा यसमा डिटेल र सूक्ष्म रूपमा भित्रको सानसानो कुराहरू समेत सिटी स्क्यानको मार्फतबाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। र यसको व्यापक प्रयोग पेटमा, पेटभित्र रहेको लिभर अथवा त्यसमा भएको किडनी, अब महिलामा भए पाठेघर, पुरुषमा भए प्रोस्टेट अनि आन्द्रा, यी रक्तनलीहरू यी सबै छन्। यी सबैको बारेमा कहीँ न कहीँ केही न केही रोग नै, चाहे त्यो पत्थरी होस्, चाहे पिप जमेको होस्, चाहे इन्फेक्सन होस् वा ट्युबरक्लोसिस हो र वा मासु बढेको क्यान्सर, धेरै कमन चाहिँ क्यान्सर पनि भइराखेको छ। यस्तो अवस्थामा पनि सिटी स्क्यानको मार्फतबाट पेटभित्र भएका किडनीको रोग अथवा चाहिँ कलेजोको रोग अथवा स्प्लिनको रोग अथवा आन्द्राको रोग, यिनको बारेमा पनि अध्ययन गर्नको निम्ति अत्यन्तै उपयोगी छ र ती रोगलाई पत्ता लगाउनको निम्ति यो सहायक सिद्ध हुन्छ र लगभग यसले 98% सम्म यो रोग छ भनेर पत्ता लगाउन सक्ने यसको सेन्सिटिभिटी, यसको क्षमता हुन्छ भने त्योभन्दा तल तपाईँ खुट्टातिर जानुहोस्, हाततिर जानुभयो भने हड्डीको बारेमा चाहे त्यो भाँचिएको हड्डी होस् अथवा हड्डीमा क्यान्सर पलाएको होस् अथवा तपाईँले उपचार गरिसकेपछि भाँचिएको हड्डीलाई उपचार गरिसकेपछि निको भयो कि भएन, निको हुने अवस्थामा छ कि छैन, राम्रोसँग जोडिएको छ कि माल युनियन भएको छ कि डिले युनियन भएको छ कि भनेर हेर्नको निम्ति पनि तपाईँले सिटी स्क्यानको प्रयोग गर्न सक्नुहुन्छ र त्यसकारण सिटी चाहिँ व्यापक छ। यसको बाहेक, यसको अलावा सिटीले के दिन्छ? रक्तनलीहरू। रक्तनलीहरू भनेको रगतका आर्टरी र भेनको बारेमा पनि यसले अध्ययन गर्न सहयोग पुग्छ। एन्जियोग्राफ भनेर सुन्नुभएको पनि होला। एन्जियोग्राफी गरेर चाहे टाउकोमा रगत बगेको भए, कुनै नसा फुटेको छ कि अथवा किडनीतिर रगत थोरै गएको छ, रगतको नली खुम्चिएको छ कि, विशेष गरी डायबिटिज, किडनीका के अरे डायबिटिजको सुगरको रोगहरूमा चिनी रोग भएको व्यक्तिहरूको तलका खुट्टाहरू कालो हुँदै गएको, झमझम गएको छ भनेदेखि त्यसमा रक्तनलीहरू साना भएका छन् कि भनेर हेर्नको निम्ति पनि एन्जियोग्राफीको मार्फतबाट सिटी स्क्यानकै प्रयोग हुन्छ र यो सिटी स्क्यानबाट यी रोगहरू पत्ता लगाउन सकिने हुन्छ। अरू आजभोलि कमन युज नभए पनि हैन, लिम्फ नोड भनेको तपाईँको ठाउँ ठाउँमा जुन गाँठागुठी आएको छ ती गाँठागुठीमा ड्रेन गर्ने नसाहरू छ, तिनीहरूको लिम्फेन्जियोग्राफी गर्न सक्ने, रक्तनली फर्केर जाने भेनोग्राफी गर्न सकिने यी कुराहरू पनि छ। भने त्योभन्दा बढी तपाईँका मुटुको रोगीहरूमा धेरैजसो अहिले सुनिन्छ मानिस चाहिँ सडनली हार्ट एट्याक भयो, कोही कतिको हार्ट एट्याक भएर मृत्यु भयो, कतिको हार्ट एट्याक भएर दुःख भयो, कति रिकभर भए भन्ने किसिमको बारेमा थाहा पाउनको निम्ति पनि सिटी स्क्यानले मुटुको सिटी स्क्यान, कार्डियाक सिटी भन्छ, कार्डियाक सिटी गर्नको निम्ति ठुलो उपयोगी छ। यसले तपाईँलाई हार्ट एट्याक हुने सम्भावना कति छ, भविष्यमा गएर हार्ट एट्याक हुन्छ कि हुँदैन तपाईँलाई भन्ने सम्भावनाको बारेमा पनि यसले जानकारी दिन सक्छ, क्याल्सियम स्कोरिङहरू गरेर। भने अर्को तपाईँको रक्तनलीहरू सानो भइराखेको छ कि, सानो भइन्जेलसम्म पनि तपाईँ हामीलाई कुनै लक्षण दिएको हुँदैन, थाहा पाउँदैनौँ। जब गएर यो एकैचोटि क्लोज अथवा बन्द हुन्छ, बन्द भएपछि हार्ट एट्याक भयो अनि समयमा उपचार गर्न पाइएन भने जीवन नै समाप्त हुन्छ। त्यसैले त्यो बारेमा जानकारी लिनको निम्ति पनि सिटी स्क्यान अत्यन्तै उपयोगी छ। र तर यसको बेफाइदा भनेको के हो त भन्दा यसको बेफाइदाको बारेमा यसले यो पनि रेडिएसन अथवा विकिरणयुक्त छ, रेडिएसन इन्ड्युस उपकरण हो। त्यसै कारणले गर्दाखेरि यो छ भनेर यी फाइदाहरू हुँदाहुँदै पनि तपाईँलाई जब आवश्यकता छ, तपाईँ मुटुको रोगीको बारेमा हाई रिस्कमा पर्नुहुन्छ, तपाईँले आफ्नो चिकित्सकसँग सल्लाह गर्नुहोस्, तपाईँ हाई रिस्क हो कि होइन, मुटु हार्ट एट्याक हुन सक्ने सम्भावना तपाईँमा कति छ भन्ने किसिमको कुरा हाई रिस्क भन्छ। त्यो चाहिँ तपाईँले आफ्नो चिकित्सकसँग सल्लाह गर्न सक्नुहुन्छ। हामीले त्यो बारेमा छलफल गर्न या समयको अभावले सबै कुरा भन्न सक्दैनौँ। त्यस्ता कुराहरू याद गरेर तपाईँले सिटी स्क्यानको लागि मात्रै अगाडि बढ्नुपर्छ, किनभने यो रेडिएसन हुन्छ। यसबाट एक्सरे अघि हामीले भनौँ, एक्सरे गर्दाखेरि जति रेडिएसन आउँछ त्यसको धेरै गुणा रेडिएसन यसले मानिस जसको एक्सरे सिटी गरेको हो उसले रेडिएसन प्राप्त गर्छ। जस्तो कि एउटा साधारण इक्जाम्पल, पेटको एउटा सिटी स्क्यान गर्नुभयो भने लगभग 8 देखि 10 मिलिसिभर्टसम्म तपाईँले जीवनभरिमा पाउने भनेको कति हो, 100 मिलिसिभर्ट बढीमा। अझ कमन वर्करहरूको त 50 मिलिसिभर्ट हो। त्यो 50 मिलिसिभर्टमा एउटा सिटी स्क्यान गर्नुभयो भने 8 देखि 10 मिलिसिभर्ट जति तपाईँको शरीरमा रेडिएसन प्राप्त गर्नुहुन्छ। र यो रेडिएसन चाहिँ क्युमुलेटिभ हो। 5 वर्षको उमेरमा तपाईँले एउटा गर्नुभयो भने 8 देखि 10 मिलिसिभर्ट पाउनुभयो, फेरि 25 वर्षमा गएर फेरि गर्नुभयो भने फेरि अर्को पाउनुभयो। यो जोडिँदै जान्छ। क्युमुलेटिभ डोजको कारणले गर्दाखेरि तपाईँले कुनै पनि इन्भेस्टिगेसन गर्नु अगाडि तपाईँको चिकित्सकसँग सल्लाह लिनुपर्छ अनि चिकित्सकको सल्लाह बमोजिम मात्रै अगाडि बढ्नुपर्छ, नत्र भने यो रेडिएसनको विकिरणको माध्यमबाट तपाईँलाई अघि एक्सरेमा भनिए जस्तै यसले बेफाइदाहरू पनि दिन सक्छ। अब रेडिएसनले के बेफाइदा दिन्छ त भन्दा एक्सरेमा जस्तै हो, तर यसमा थोरै सिटी स्क्यान गर्दाखेरि पनि धेरै रेडिएसन आउने भएको हुनाले बडो ख्यालपूर्वक गर्नुपर्छ। थोरै थोरै हुँदाखेरि टाउको दुखे जस्तो हुने, शरीर भारी भए जस्तो हुने, आलस्य आए जस्तो हुने, शरीर अलि झमझम गरे जस्तो हुने, कहीँ भएको रौँ झर्ने इपिलेसन, कहीँ शरीरमा फोका डर्माटाइटिस जस्तो फोका आए जस्तो हुने, अलि धेरै गयो भनेदेखि क्याट्र्याक्ट हुने, आँखामा जुन मोतीबिन्दु पर्ने हो, उमेरका कारणले पनि मोतीबिन्दु हुन्छ, तर यसमा उमेर नपुगिकन पनि आँखाको क्याट्र्याक्ट मोतीबिन्दु हुने त्यस्तो गर्न सक्छ। रक्त अल्पता, रक्त कोशिकाहरूलाई ड्यामेज गर्ने भएको हुनाले रक्त अल्पता, रगतको कमी हुने र अझ डोज बढ्दै गयो, बिरामीले यो रेडिएसन प्राप्त गर्दै गयो अथवा धेरै सिटी स्क्यान गर्दै गयो अथवा रेडिएसन इन्ड्युस उपकरणहरू थेरापी गर्नु पर्यो, थेरापीमा पनि प्रशस्त मात्रामा रेडिएसन आउँछ, त्यस्ताहरू गर्दै गर्नु पर्यो भने यसले फेरि उसलाई क्यान्सर, विशेष गरी ब्लड क्यान्सर पनि गराउन सक्छ। भने अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले नै तत्कालै यसले नदेखिए पनि, यसले तत्काल असर नदेखिए पनि उसको भविष्यमा, उसको सन्ततिमा, चाहे त्यो फर्स्ट जेनेरेसनमा भनेको मतलब जसले रेडिएसन पाएछ उसको त्यस रेडिएसन प्राप्त गरेपछि जन्मिएको बच्चा वा बच्चाको पनि बच्चा नाति, छोरा वा नातिमा पनि जिनको म्युटेसन भएका कारणले त्यो बच्चा विकलाङ्ग हुने अथवा अरू त्यस्तै अपाङ्ग हुने अथवा अरू कुनै खोटीहरू हुने अथवा यो यसको असर परेको देखिन सक्ने हुन्छ र यो पत्ता लगाउन फेरि धेरै कठिन छ। त्यसै भएर सबैभन्दा राम्रो यो अनावश्यक रूपमा रेडिएसनबाट जोगिनु नै सबभन्दा उत्तम उपाय हो। तर यति भन्दा भन्दै पनि हामी डराइहाल्नु पर्ने चाहिँ छैन। किन डराउनु पर्दैन भने रिस्क र बेनिफिटको बारेमा हिसाब किताब गर्नुपर्छ। तपाईँले रेडिएसन पाउँदा के रिस्क छ, तपाईँले त्यो सिटी स्क्यान नगर्दाखेरि तपाईँलाई के बेनिफिट छ, सिटी स्क्यान गर्दाखेरि के बेनिफिट हो, रोगको बारेमा पत्ता लाग्यो, पत्ता लागेपछि समयमा तपाईँले उपचार पाउनुभयो र तपाईँ स्वस्थ बन्नुभयो। अब रिस्क के हो त भन्दा केही अलिकति रेडिएसन पनि आयो, अब त्यो रेडिएसन तपाईँको टोटल डोज पुगेको छ कि छैन भनेर पनि तपाईँले थाहा पाउन जरुरी छ। अब यसको लागि कहाँ सोध्ने, के सोध्ने भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ। तपाईँ के गर्न सक्नुहुन्छ, जहाँ तपाईँ सिटी स्क्यान गर्नुहुन्छ त्यो सिटी स्क्यान गर्ने टेक्नोलोजिस्ट, त्यसको रिपोर्टिङ गर्ने दक्ष विशेषज्ञ चिकित्सक अथवा रेडियोलोजिस्ट, उहाँहरूसँग तपाईँको हिस्ट्री दिएर मैले यो समयमा यति यो जाँच गरेको थिएँ, यति समयमा यो सिटी गरेको थिएँ, यो एक्सरे गरेको थिएँ, यो पेट स्क्यान गरेको थिएँ, जुन रेडिएसन इन्ड्युस उपकरणहरू तपाईँले प्रयोग गर्नुभएको छ ती बारेमा जानकारी दिएर सम्बन्धित चिकित्सकबाट भनेको रेडियोलोजिस्टबाट वा टेक्नोलोजिस्टबाट पनि तपाईँले लगभग कति रेडिएसन शरीरमा प्राप्त गर्नुभयो भनेर एउटा सामान्य जानकारी पनि पाउन सक्नुहुन्छ। अब रह्यो यसको फाइदा त धेरै छ।
बेफाइदा थोरै थोरै बेफाइदा भए पनि गम्भीर खालको बेफाइदा पनि छन्, किनभने जो सन्तति सन्ततिमा सिब्लिङ भएर जान्छ, यस्तो खालको छ। त यसबाहेक यति हुँदाहुँदै पनि संसारमा यो तीव्र रूपमा विकसित भएको छ, तीव्र रूपमा विकसित भएको छ। पहिलाको सुरुमा सिङ्गल स्लाइस, एक फेर ग्यान्ट्री देख्नु भएको छ र एक फेर ग्यान्ट्री घुम्यो भने एउटा मात्रै इमेज लिन्थ्यो भने अहिले नेपालमा पनि 500 भन्दा 512 सिटी स्क्यान जुन शहीद गङ्गालालमा भएको छ, 512 स्लाइस एक सेकेन्डमा एक फेर रोटेसन गर्दाखेरि अथवा एक फेर जुन ग्यान्ट्री घुम्छ त्यति स्लाइस लिन सक्ने यति विकसित भएका उपकरणहरू पनि विकास भइसकेका छन् र नेपालमा भित्रिसकेका छन्। त्यसैले रेडिएसनबाट डराएर मात्रै होइन, बडो सावधानीपूर्वक, बडो यसलाई उचित ठाउँमा प्रयोग गर्ने किसिमले मात्रै यसलाई उपयोग गर्नुपर्छ। र यो पनि सिटी स्क्यान गर्ने ठाउँमा जो बिरामी बस्नुहुन्छ, बिरामीका अभिभावक सँगै त्यो कोठाभित्र बस्न हुँदैन, किनभने जो बिरामी हो उसले त रोग निदानको निम्ति रिस्क पनि मोलेको छ, रेडिएसन पनि उसले प्राप्त गरेको छ। जो उसको अभिभावक छ, जसलाई कुनै बिमारी छैन, जसलाई कुनै यो निदान गर्न परेको छैन, ऊ नजिकै बसेर उसले रेडिएसन खान हुँदैन र बन्द कोठाभन्दा बाहिर जुन हाम्रो टेक्नोलोजीले बाहिर बस्न आग्रह गर्नुहुन्छ त्यो चाहिँ यहाँहरू बाहिर बसिदिनुपर्छ र केही गरी बिर्सिनुभयो भने पनि यहाँहरूले जानकारी लिएर बाहिर बसिदिनुपर्छ। तर कहिलेकाहीँ के अवस्था आउँछ, निकै कठिन बिरामी छ, सिरियस बिरामी छ, कसैले हातले समात्न पर्ने, सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने बिरामी हुनुहुन्छ भने जो अभिभावक बस्नुहुन्छ उहाँलाई हाम्रो टेक्नोलोजिस्टहरूले, हाम्रा साथीहरूले एउटा लिड दिनुहुन्छ। लिडको ज्याकेट, गरुङ्गो एउटा ज्याकेट, त्यो गरुङ्गो ज्याकेट लगाएर बस्नुपर्छ, जसले गर्दा उसको रेडिएसनबाट प्रोटेक्सन होस्। तेस्रो कुरा, अब अहिले आएर विकसित रूपमा सिटी स्क्यान फेरि केमा प्रयोग भएको छ भनेदेखि बायोप्सी गर्न। कुनै मानिसलाई भित्री अङ्गमा क्यान्सरको शङ्का भयो, अरू कुनै तरिकाबाट पत्ता लगाउन सकिएन, बायोप्सी गर्नको निम्ति मासु निकाल्न पनि सकिएन, अपरेसन गर्न पनि निकै कठिन छ, कोही त अपरेसन गर्नको लागि योग्य पनि नभएको हुनसक्छ विविध रोगका कारणले। त्यस्तो अवस्थामा पनि सिटी स्क्यानको मार्फत यसको इमेजलाई हेरेर सानो सियो प्रवेश गराएर सियोबाट मासु निकालेर त्यो बायोप्सी पनि गर्ने गरिन्छ र जसले गर्दा रोग पत्ता लागेर तपाईँलाई क्यान्सर हो अथवा चाहिँ कुनै इन्फेक्सन हो अथवा कुनै साधारण केही हो भनेर पत्ता लगाउनुको निम्ति सिटी स्क्यानले ठुलो सहयोग गर्छ। र यसको बेफाइदा भनेको के भने यो महँगो छ, खर्चिलो छ, यसको उपयोग गर्नको निम्ति पनि दक्ष टेक्नोलोजिस्ट र दक्ष चिकित्सक चाहिन्छ। त्यसैले गर्दाखेरि राजधानी र राजधानीभन्दा बाहिरका सीमित सहरहरूमा, सहर केन्द्रित सहरहरूमा मात्रै यो उपलब्ध छ। अझै पनि गाउँमा हेल्थ सेन्टर भयो अथवा जिल्ला अस्पतालहरू भयो अथवा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूमा यो चाहे त निजी स्तरबाट होस् चाहे नेपाल सरकारले होस् उपलब्ध गराउन सकिएको अवस्था छैन। आशा गरौँ निकट भविष्यमा त्यहाँ पनि उपलब्ध हुनेछ र हाम्रा दूर दराजमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरूले यो सेवा प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हस्, केही जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ। हस् त, नमस्कार।